राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित हेमबहादुर मल्ल सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संवैधानिक दायित्वलाई संरक्षण र आत्मसात गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले राज्यबाट प्राप्त हुने सुविधामा जनताको समान र सहजता सुनिश्चित गर्न र सुशासन प्रत्याभूति गर्ने राज्यको दायित्व र जिम्मेवारी वहनमा नेपाल जनप्रशासन सङ्घमा आबद्ध सबै पेसाविदहरूले मन, वचन र कर्मले सघाउने विश्वास व्यक्त गर्नुभयो।
प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति गर्ने राज्यको दायित्व र जिम्मेवारी वहनमा नेपाल जनप्रशासन सङ्घमा आबद्ध सबै पेसाविदहरूले मन, वचन र कर्मले सघाउनु हुनेछ भन्ने अपेक्षा गरेको छु।
यस वर्षको हेमबहादुर मल्ल सम्मान कूटनीतिज्ञ र प्रशासनिकविद डाक्टर भेषबहादुर थापालाई प्रदान गरिएको छ।